सन्दिप लामिछानेको मुद्दामा नयाँ ट्विस्ट। सन्दिप लामिछानेले आफुलाई फसाउने सार्वजनिक गर्दै। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, यति बेला 2024 को लागि नेपाली क्रिकेट टिमको घोषणा भइसकेको छ। सन्दिप लामिछानेको मुद्दा अझै पनि पेशी चढ्दै स्थगित हुँदै आइरहेको छ। यसै सन्दर्भमा सन्दिप लामिछाने यो पटकको विश्वकप खेल्न नपाउने भए पछाडि उनले पहिलो पटक सामाजिक सञ्जालमा बोलेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, सन्दिपले आज सामाजिक सञ्जाल मार्फत यस्तो सन्देश दिएका छन्, तपाईलाई जस्ताको तस्तै राख्न चाहन्छौँ। नमस्कार, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु। यो जो यस मुद्दामा संलग्न छन्, फर्स्टमा लेखेका छन्। त्यसैगरी उनले लेखेका छन्, मैले यो पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानको हातमा छोड्दछु। सत्य तथ्य केही दिनमा बाहिर आउने नै छ। दर्शक महानुभावहरू, धेरै पछि नेपाली क्रिकेटर सन्दिप लामिछानेले मुख खोलेका छन्। आफू फसेको र फसाइएको भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यो कुरा बताएका हुन्। दर्शक महानुभावहरू, यो सन्दिप लामिछानेको पोस्ट सँगसँगै अब नयाँ ट्विस्ट आउने पक्का भएको छ। तपाईँ पनि सन्दिप लामिछाने छिटोभन्दा छिटो रिहा भई 2024 को खेलमा नेपालबाट प्रतिनिधित्व गरेको देख्न चाहनुहुन्छ भने जस्टिस फर सन्दिप लामिछाने भनेर कमेन्ट गर्न नबिर्सिनुहोला।